लाइफमा नै फर्स्ट टाइम आज मैले 3 किलो किमाको मोमो बनाउन जाँदैछु। प्याज, बन्दा, अरू अगेरा बगेरा हाल्दा त लगभग 5 किलो नै भइसकेको थियो होला। यो ह्यान्ड मिक्सर चाहिँ मैले ह्याकुएनमा 500 रुपियाँमा किनेको थिएँ। अनि यो भएर मलाई मोमो बनाउने बेलामा प्याज, बन्दा काट्न एकदम सजिलो भएको छ। तपाईहरूलाई पनि एकदम हाइली रेकमेन्ड गर्न चाहे। अरू बेलामा त किमा 1 किलो 1.5 किलो मात्रै ल्याएर बनाउँथेँ। यो पालि चाहिँ घरमा मोमो पार्टी प्लस डिप फ्रिजमा पनि स्टोर गरेर राख्नु पर्यो भनेर धेरै ल्याएको। के मिलेन के मिलेन, मसला नपुगेको हो कि नुन नपुगेको हो भइरहेको थियो, तर चटनीसँग खाँदा चाहिँ ठिकै भएको थियो। पहिला चाहिँ मोमो कभर चाहिँ रेडिमेडवाला किनेर ल्याएर बनाउँथेँ, तर त्यसको बनाउँदा चाहिँ मोमो खाए जस्तो नहुने, त्यही भएर मैले चाहिँ आजकल घरै बनाउँछु। अब घरमै नै बनाउँदा चाहिँ टाइम लाग्ने, एनर्जी लाग्ने होइन, झ्याउ पनि लाग्छ कतिखेर चाहिँ, तर मोमो चाहिँ खाए जस्तो लाग्छ क्या। अनि त्यही भएर यति दुःख चाहिँ गर्नु पर्यो अब मिठो खानुको लागि त। मोमो चाहिँ फेरि मलाई त्यति साह्रो मन पर्दैन, जापान आएर नै होला मैले खान थालेको, नत्र भए म चाउमिन हो क्या खाने चाहिँ धेरै। पहिला चाहिँ मोमो बेटार्न चाहिँ आउँदैन थियो, गेउजा स्टाइलमा बनाउँथेँ क्या, तर आजकल चाहिँ गोलो सेपमा चाहिँ बनाउन अलिकति आउँछ। अनि जति बनायो उति राम्रो भएको हो कि जस्तो फिल हुन्छ क्या आफूलाई पनि। यति गफ लाउँदा लाउँदा मैले काम पनि सकेर मोमो पनि बसालेर पाकेर पनि रेडी भइसक्यो। यो भिडियोको लागि यति नै। Okay, bye.